प्राथमिकता रहेको छ। तेस्रो, भवनहरू बनाउने कुरा, हाम्रा प्रशासनिक संरचना बनाउने कुरा,
मान्य सदस्यहरू, अब म प्रदेश सरकारको आर्थिक वर्ष 82-83 को नीति तथा कार्यक्रममाथि संयुक्त रूपमा संशोधन प्रस्तुत गर्ने मान्यज्यूहरूको तर्फबाट संशोधन प्रस्तावका सम्बन्धमा माननीय गुम्बु शेर्पालाई संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। र मान्य सदस्यहरू, हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले आर्थिक वर्ष 82-83 को लागि प्रदेश सरकारको तर्फबाट प्रदेश सभामा प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रममा प्राप्त भएका संशोधन अस्वीकार भएको घोषणा गर्दछु। माननीय सदस्यज्यूहरू, अब म कोशी प्रदेशको प्रदेशसभा नियमावली 2074 को नियम 38 को उपनियम 3 बमोजिम आर्थिक वर्ष 82-83 को लागि प्रदेश सरकारको तर्फबाट प्रदेश सभामा प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रमलाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीलाई समय दिन्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू, हुन्न भन्ने आवाज भन्दा हुन्छ भन्ने आवाजमा बहुमत पुगेको हुनाले यो प्रस्ताव पारित भएको म घोषणा गर्दछु।
इटरीमा अफिस राख्ने गरी सुरु गरिसकेका छौँ। यो अगाडि बढेको छ। हाम्रो तथ्याङ्क कानुन अगाडि बढ्दैछ, त्यसले हाम्रो आफ्नो तथ्याङ्कहरू, डाटाहरू नै हाम्रो आफ्नो हुने गरी हामीले तयारी गर्दैछौँ। हामीले राष्ट्र स्वभाव कहाँ कहाँ हुनसक्छ, कहाँ कहाँबाट हाम्रा चाहिँ वित्तीय अनुशासन खलबलिन्छन्, ती कुराहरूलाई हामीले नीति र कानुनको माध्यमबाट हेर्दैछौँ र हामीले बेरोजु फर्सेटको कुरालाई पनि गतिका साथ अगाडि बढाएका छौँ। मलाई विश्वास छ हाम्रो अहिलेको जुन अवस्था छ, हामी आउँदो आर्थिक वर्षभित्र हाम्रो बेरोजु फर्स्युट अधिक मात्रामा अघि बढ्ने गरी हामी तयारी गरेका छौँ। नेपाल सरकार र हाम्रा स्थानीय तहहरूसित हामीले आवश्यक सहकार्य गरेर प्रदेश संरचना, प्रदेशभित्रका पर्यटकीय गन्तव्यहरूको सिँगार पटार गर्ने, पूर्वाधार तयार गर्ने, त्यसमा स्वदेशी वा विदेशी नागरिकलाई पर्यटन गर्नका लागि विभिन्न माध्यमबाट सूचना प्रवाह गर्ने, आकर्षण गर्ने र त्यसको माध्यमबाट उहाँहरू यहाँ आउँदा हुने अनेकौँ खालका झन्झटहरूलाई हामीले समाधान गरिदिने र हाम्रो प्रदेश र हाम्रो नेपाल विश्वका जुनैसुकै मुलुकका लागि पनि, मुलुकवासीका लागि पनि, विश्वका जुनसुकै धर्म, जात, सम्प्रदायका मान्छेको लागि पनि यो एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य भन्ने कुरा स्थापित गर्न हाम्रो सानो प्रयास सुरु भएको छ। यो प्रयासले नेपालको समग्र पर्यटनको विकास र समृद्धिमा एउटा इँटा थप्नेछ। इँटा थप्ने मात्रै होइन, नेपालको राष्ट्रिय पुँजीको निर्माणमा जुन नेपालले व्यापार घाटा बेहोरिरहेको छ, जुन नेपालले हरेक वर्ष पुँजीको अभावमा आफ्ना कामहरू सम्पन्न गर्न सकेको छैन, यदि हामीले हाम्रो पर्यटनका पूर्वाधारको विकास गर्दै नेपाललाई पर्यटन मैत्री मुलुकको रूपमा विकास गर्न सक्यौँ भने स्वाभाविकले नेपाल आफैमा पनि एउटा शान्तिप्रिय मुलुक हो। यो विश्वका धेरै मुलुकहरूभन्दा असाध्यै शान्तिप्रिय, प्रकृति प्रेमीका लागि महत्त्वपूर्ण गन्तव्य, हिमाल आरोहण लगायतका विविध क्षेत्रहरूमा पर्यटन गर्न चाहने मान्छेहरूका लागि यो एउटा असाध्यै राम्रो क्षेत्र नेपाल हो। नेपालको पनि कोशी प्रदेश हो भन्ने कुरालाई स्थापित गर्न र यसको माध्यमबाट राष्ट्रिय पुँजीको विकास गर्ने, राष्ट्रिय पुँजीमा योगदान गर्ने काम हामीले गर्न खोजेका छौँ। यी हाम्रा प्राथमिकता हुन्, म स्पष्ट पार्न चाहन्छु। हामीले किनिदिने र नयाँ बनाइदिने भनेको होइन। यदि पासाङ लामो शेर्पाको परिवारले, राष्ट्रिय विभूति हुनुहुन्छ, उहाँले उहाँको सम्पत्ति, उहाँको जन्मघर हामी तपाईँहरूलाई दिन्छौँ, संरक्षण गरेर राखियोस् भन्ने पनि हामीले गर्ने कि नगर्ने, गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यदि नगेन्द्र प्रसाद रिजाल यो प्रदेशबाट प्रधानमन्त्री हुनुभयो, विचार पृष्ठभूमि अलग होला, श्रीहरि थापा प्रधानमन्त्री बन्नुभयो, उहाँहरूको सम्पत्ति हामीलाई दिएर तपाईँहरूले यसलाई सङ्ग्रहालय बनाउनु चाहिँ के गर्नुहुन्छ, ल है संरक्षण गरोस् सरकारले भनेर राज्यले लिएर बनाउने कुरा, वा कृष्णप्रसाद कोइराला, मैले अन्यथा नलिनु होला, नेपालको एउटै परिवारका तिनवटा छोराहरू प्रधानमन्त्री हुनुभयो, मातृका प्रसाद कोइराला, बीपी कोइराला, जननिर्वाचित बीपी कोइराला र जीपी कोइराला।
तीनटा छोरा प्रधानमन्त्री बनाउने, एउटै परिवारका तीनटा छोरा नेपालको कार्यकारी प्रधानमन्त्री भए। प्रधानमन्त्री हुने मान्छे कुनै अयोग्यता, अयोग्य क्षमता नभएर भयो होला र? केही न केही त भयो होला नि। अब त्यो योगदानको हामीले कदर गर्ने कि नगर्ने, त्यो उहाँको त्यो उसलाई। त्यसपछि अरू थुप्रै मलाई नेपालका पूर्व प्रधानमन्त्री यही प्रदेशको हुनुहुन्छ पूर्व सम्माननीय झलनाथ खनालले एकपल्ट भन्नुभयो, ए मुख्यमन्त्रीजी, इलाममा म जन्मेको घर पनि छ है, पोरफरारे भन्नुभयो। म त्यहाँ पुगेको पनि छु। अनि त्यो कुरालाई हामीले संरक्षण गरेर राख्यौँ, उहाँहरूले हामीलाई दिनुभयो भने त्यो हाम्रो सम्पदाको रूपमा, हाम्रो गौरवको रूपमा, हाम्रो सम्पत्तिको रूपमा स्वीकार्ने नस्वीकार्ने? स्वीकार्नुपर्छ। राष्ट्रिय विभूतिको पनि स्वीकार्नुपर्छ, जो हामीले महागुरु फागुनन्दको सुरु गरिसक्यौँ, उहाँको हामीले बहुवर्षीय योजनामा हालेर गुरु आत्मानन्द लिङ्गदेनको पनि अघि बढाइसक्यौँ। अब हामीले उहाँहरूका परिवारले हामीलाई उहाँहरूको सम्पत्ति दिनुहुन्छ भने त्यो सम्पत्ति कोशी प्रदेशको मातृत्व ल्याएर त्यसको जीर्णोद्धार गर्ने, संरक्षण गर्ने हामीलाई मदन भण्डारीको परिवारले पहिले दिइसकेका छ। ढुङ्गे साँगुमा उहाँको घरमा हामीले गत वर्ष पनि केही कुरा गऱ्यौँ, पुरानो घर जस्ताको तस्तै हामीले बनाइसक्यौँ। अब त्यसलाई अझ व्यवस्थित गरेर एउटा सङ्ग्रहालय बनाइदिने हो भने एउटा गन्तव्य बन्न सक्छ। त्यो गर्ने कि नगर्ने? हामीले अहिले किन राष्ट्राध्यक्ष र राष्ट्रिय विभूति मात्रै भनेका छौँ? अब भोलि फेरि थुप्रै कुरा गर्दाखेरि ठुलो सङ्ख्या होला, हामीले नसकौँला। त्यसले गर्दा यस्ता महत्त्वपूर्ण व्यक्तित्वहरूको पनि पर्छ। भोलि बागमती प्रदेशले त्यहाँका प्रधानमन्त्रीहरू, त्यहाँ भोलि लुम्बिनी प्रदेशले त्यहाँका प्रधानमन्त्रीहरू, त्यहाँका राष्ट्रिय विभूतिहरूको बनाउने कुरामा त्यहाँ अर्को पार्टीले, अर्को कुनै विपक्षले विरोध गर्नुपर्छ भन्ने मलाई लाग्दैन। यो महत्त्वपूर्ण कुरा हो, यो काम ठुलो हो। म त कोइराला फ्यामिलीले हामीलाई पिताजी कृष्णप्रसाद कोइरालाको समेत इतिहास झल्किने केही सम्पत्ति छ, सम्पदा छ, वा प्रदेश सरकारले बनाइदियोस् भने बनाउनुपर्छ। किनभने पिताजी कृष्णप्रसाद कोइरालाले प्रवासमा बसेर नेपालको राणा शासन ढाल्न आफ्ना छोरा र परिवार मात्रै आन्दोलनमा पठाउनु भएन। उहाँ आफूले पनि राणाहरूलाई यहाँबाट त्यो बेला आजभन्दा 100 वर्ष अगाडि थोत्रा लत्ता कपडा पार्सल गरेर पठाएर तेरो शासन व्यवस्थाको विपक्षमा छौँ हामी भन्ने सन्देश दिनुभएको थियो। अनि यी त हाम्रा सम्पत्ति हुन् नि त। यो कुरा नबुझ्ने हामीले यस्तो खालको काम गर्नुहुन्न। मान्य सभामुख महोदय, म प्रदेश सभालाई, सम्मानित प्रदेश सभालाई आग्रह गर्न चाहन्छु, यस्तो कुराहरूमा हामी यो वा त्यो नाममा, पार्टीका नाममा, विचारका नाममा, गुटका नाममा हामी बायस बन्यौँ भने हामी कसैलाई पनि यसले अगाडि बढ्नको लागि अवरोधै पार्छ। यो कुरामा हामी क्लियर हुनुपर्छ भन्ने हाम्रो भनाइ हो।